So hello everyone, welcome to my channel. So आज त हामी ड्राइभिङ लाइसेन्सको फर्म चाहे हाम्रो बाइकको होस् अथवा कारको होस् कसरी भर्न सकिन्छ भनेर हेर्ने हो। फर्स्ट स्टेप भनेको हजुरहरूले ड्राइभिङ लाइसेन्स फर्म भनेर लेख्नुहोला। सो यस्तो पेज आउनेछ। सो यसलाई क्लिक गर्नुहोला र यस्तो पेज आउनेछ। अहिले 2024 को पेज हो यो। र so welcome to the online driving license to the of DOTM भनेको छ। सो यहाँ हजुरहरूले मोबाइल नम्बर हाल्न सक्नुहुनेछ। आफ्नो मोबाइल नम्बर हाल्नुहोला, त्यसले गर्दाखेरि हजुरहरूलाई साइन अप अथवा साइन इन गर्न हेल्प हुनेछ है। सो यहाँ मोबाइल नम्बर हाल्नेछु म। सो मोबाइल नम्बर हालिसकेपछि एउटा क्याप्चा आउनेछ, यसमा पनि हजुरहरूले गर्नुहोला 2YRXE है। नेक्स्ट गर्नुहोला। सो नेक्स्ट गरिसकेपछि हाम्रो यहाँ मोबाइल नम्बरको एमपिन आउनेछ। यो एमपिन हजुरहरूले यहाँ हाल्नुहोला र एउटा हजुरहरूले मोबाइलमा एमपिन आइसकेपछि यहाँ यसरी हाल्न सक्नुहुनेछ। सो एमपिन हालिसकेपछि हामीहरूले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेप्लिज ड्राइभिङ लाइसेन्स भनेको छ। के तपाईँसँग नेपाली सवारी चालक अनुमति पत्र छ भनेको छ। नो भन्नुहोला हजुरसँग छैन भने, अथवा हो भन्नुहोला मसँग नेपाली सवारी चालक अनुमति पत्र छ भनेर। No, I do not have Nepali driving license but given biometric exam in office. मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन तर कार्यालयमा बायोमेट्रिक चाहिँ दिएको छु। तिनवटामा एउटा गर्नु होला। मसँग त्यही भएको कारणले yes I have Nepali driving license. So अब इन्टर your licence detail भनेको छ है। लाइसेन्सको डिटेल यहाँ हाल्नु भनेको छ। लाइसेन्सको डिटेल हालेपछि डेट अफ बर्थ अनि त्यहाँदेखिको हामीले इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। सो हामीले त यहाँ भनेको एउटा डेट अफ बर्थ भर्नुपर्ने हुन्छ। यहाँ डेट अफ बर्थ म मेरो भरिदिइहाल्छु, 2003 छ। ओके, then हाम्रो डेट अफ बर्थ भरिसकेपछि त्यही मैले एड क्याटेगोरी भएकोले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो अलरेडी त्यसपछि हामी नेक्स्टमा जानेछौँ। नेक्स्टमा गइसकेपछि फेरि एप्लाई फर एड क्याटेगोरीमा जानुपर्ने हुन्छ। I want to do health checkup in transfer. I do not, I want to do health apply for license client do in transfer. म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु अथवा म यातायात व्यवस्था कार्यालय बाहिर सूचित चिकित्सक गई भनेर हुन्छ। हामी त्यही ट्रान्सपोर्टेसन अफिसमै जाने हो। So do you really want to submit the form भनेको छ। ओके भन्ने र ओके हाल्छ चाहिँ हामीले एड क्याटेगोरी चाहिँ मैले बाइकको गर्न आँटेकोले गर्दाखेरि बाइक गर्ने, हजुरहरूलाई के गर्नु छ त्यो गर्नु होला। त्यसपछि हामी यहाँ कुन अफिस हो, अब जस्तै मलाई चाहिने छ इटहरी अफिस सेलेक्सन भनेको छ। सो मलाई भनेको इटहरी चाहिने थियो, इटहरी, ओके, इटहरीको अफिसको कार्यालयमा गर्नेछ। डिजायर डेट भनेको 12/15 सन्डे रहेको छ र यसरी हजुर। सो अब यसरी हाम्रो रिफरेन्स पोर्टल आउनेछ र पोर्टल आइसकेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि यसरी हाम्रो फाइनल आउनेछ। धन्यवाद।